नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलको 66औं स्थापना दिवसका अवसरमा तरुण दल सुर्खेतले फुटसल प्रतियोगिता सञ्चालन गरेको छ। शुक्रबार वृन्दनगरमा एक कार्यक्रमका बीच प्रतियोगिता सञ्चालन गरिएको हो। राजनीतिक परिवर्तनका लागि युवाहरूको रचनात्मक भूमिका अपरिहार्य छ भन्ने सन्देश प्रवाह गर्न स्थापना दिवसको अवसर पारेर फुटसल प्रतियोगिता सञ्चालन गरिएको तरुण दल सुर्खेतका अध्यक्ष हरि विष्टले जानकारी दिनुभयो। प्रतियोगितामा नेपाली कांग्रेस भातृ तथा शुभेच्छुक संघ संगठन लगायतका 10 टिमको सहभागिता रहेको अध्यक्ष हरि विष्टले जानकारी दिनुभयो। शुक्रबारदेखि सुरु भएको प्रतियोगिता आइतबार सम्पन्न हुने अध्यक्ष विष्टको भनाइ छ।
समयको माग अनुसार यसपालि हामीले फुटसल प्रतियोगिता गर्ने भन्ने सबै साथीहरूसँग त्यो सल्लाह गरेर फुटसल प्रतियोगिता गरेका हौँ। यो नेपाल तरुण दलको 66औं स्थापना दिवसको उपलक्ष्यमा जिल्ला स्तरीय तरुण फुटसल कप प्रतियोगिता हो। यो हाम्रो आज र भोलि चल्नेछ। लिगम नकआउट सिस्टमको आधारले हामीले खेल खेलाएका छौँ। 10वटा टिम एन्ट्री भएको छ हाम्रो अहिलेसम्म।
पार्टीको ठूलो र बलियो संगठन भए पनि पछिल्लो समय चुनावका बेला बाहेक अन्य समयमा खासै भूमिकामा नदेखिने तरुण दल आगामी दिनमा पार्टीले निर्देशन गरे अनुसार चल्ने अध्यक्ष विष्टको भनाइ छ।
तरुण दल एउटा चाहिँ पार्टीको एउटा भातृ सङ्गठन हो, एउटा बलियो र सबभन्दा ठुलो भातृ सङ्गठन हो र पार्टीले चाहिँ निर्देशन गरे अनुसार तरुण दल चल्ने हो। पार्टीको चाहिँ अन्डरमै चल्ने तरुण दल एउटा क्याडर बेसमा। र तरुण दल भनेको एउटा नेपाली काङ्ग्रेस हाम्रो पार्टीको एउटा सेना जस्तो हो र पार्टी सेना भनेको राज्यले सेनालाई कतिखेर परिचालन हुन्छ त्यतिखेर परिचालित हुने हो र अरू बेलाको निरन्तर आफ्नो भूमिकाहरू रहिरहन्छ। र पार्टीले चाहिँ जतिखेर पार्टीलाई जतिखेर अप्ठ्यारो पर्छ, पार्टीका चाहिँ हाम्रो अग्र नेताहरूलाई जतिखेर अप्ठ्यारो पर्छ र पार्टीभित्र जतिखेर समस्या पर्छ त्यतिखेर तरुण दल चाहिँ सक्रिय हुने हो।
नेपाली समाजलाई समृद्धि र आधुनिक समाजमा रूपान्तरण गर्नका लागि स्वाभिमानी, कर्तव्यशील र परिश्रमी पुस्ताको जग बसाउन महत्त्वपूर्ण भूमिका खेल्ने भनी तरुण दललाई कांग्रेसले परिभाषित गरेको छ। तर तरुण दललाई कांग्रेसले नै चलाउन नजानेको हो कि भनेर आलोचना गर्नेहरू नै धेरै छन्। उता विद्यार्थी नेता रोशन बस्नेतले भने पार्टीको मेरुदण्ड भनेकै युवा रहेको भन्दै तरुण दलले पार्टीको निर्देश र आशीर्वादसँगै पार्टीलाई नै रचनात्मक सल्लाह सुझाव दिनुपर्नेमा जोड दिनुभयो।
पार्टीको मुख्य मेरुदण्ड भनेकै युवाहरू हो। युवा जमात भनेको पार्टीको शक्ति हो र अब देश विकासको खातिर अब सधैँभरि पार्टीले नै हो, हामी पार्टीको निर्देशन मान्छौँ, पार्टीको आशीर्वाद, पार्टीको निर्देशन हामीले मान्नै पर्ने हुन्छ। तर अबको युवाले चाहिँ रचनात्मक सल्लाह सुझाव सहितको, रचनात्मक निर्देशन सहितको चाहिँ तरुण दल नेविसङ्घ जहिले पनि यो हिसाबबाट चाहिँ पार्टीलाई निर्देश गर्ने कुरामा पछाडि हट्दैन।
विक्रम सम्वत 2010 साल कार्तिक 10 गते विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गरेको तरुण दललाई तत्कालीन अवस्थामा राणाहरूको धङधङीमा रहेकाहरूले फैलाएको भ्रम चिर्न र प्रजातन्त्रलाई मजबुत पार्न तरुण दस्ता खडा गरिए पनि त्यो अहिलेसम्म आइपुग्दा अलमलकै अवस्थामा छ।